दर्शकवृन्द नमस्कार। जीवन सृष्टिको अनुपम उपहार र स्वस्थ जीवन मानिसको सबैभन्दा ठूलो सम्पत्ति। तर जीवन बाँच्दै जाँदा स्वास्थ्यमा अनेक समस्याहरू उत्पन्न हुन्छन्। तिनै स्वास्थ्य समस्याहरूको समाधान खोज्ने कार्यक्रम हेल्थ डेस्कको यो अर्को नवीनतम श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम हेल्थ डेस्कमा हामी स्वास्थ्यका अनेक विषय विज्ञहरूसँग सम्बन्धित विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी स्त्री रोग विशेषज्ञसँग कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत स्त्री रोग विशेषज्ञ डाक्टर रामकुमार दास। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
अब स्त्री रोग विशेषज्ञ भनेपछि 24 our busy नै हुन्छ, जतिखेर नि अनकल आउन सकिन्छ।
ओके, यो स्त्री रोगको विषयमा धेरै इस्युहरू छन् अथवा धेरै विषयमा कुरा गर्न सकिन्छ। विशेष गरी आज महिनावारीका कुरा, त्यसपछि पाठेघरसँग सम्बन्धित केही विषयहरूमा चर्चा गरौँ। र त्योभन्दा अगाडि महिलाहरूमा देखिने कमन समस्याहरू, अहिले पश्चिम नेपालका महिलाहरूमा देखिने धेरैजसो देखिने समस्याहरू चाहिँ के के हुन्?
सामान्यतः पहिला महिनावारी हुने जुन भर्खर भर्खर महिनावारी सुरु हुनुभएको उहाँहरूलाई महिलाहरूलाई चाहिँ पेट दुख्ने, महिनावारी भएको बेलामा धेरै रगत बग्ने, महिनावारी गडबडी समस्या, त्यसपछि अलि ओल्ड एजमा अलि 30देखि 40को एजको बिचको महिलाहरूलाई उहाँहरूलाई चाहिँ तलबाट सेतो पानी गनाउने, तल्लो पेट दुख्ने, पिसाब सम्बन्धी समस्या, अनि त्यसपछि अझै ओल्ड एजमा गयो भने उहाँहरूको चाहिँ हुन त 30देखि 60-70 वर्षको महिला उहाँहरूमा वृद्धहरूमा चाहिँ अलि आङ खस्ने समस्या, पिसाबको समस्या चाहिँ देखिन्छ।
ए, जस्तो यो महिनावारीको विषयमा कुरा गरौँ न। महिनावारीको विषयमा कुरा गर्दाखेरि अधिकांश किशोरीहरू महिनावारीको बेलामा पेट दुख्ने समस्याबाट पीडित भएको पाइन्छ। यस्तो चाहिँ किन हुन्छ?
यो फिजियोलोजिकल हुन्छ म्याक्सिमम्, होइन। सामान्यतः अलिअलि महिनावारी भएको बेलामा पेट दुख्ने चाहिँ सामान्य नै हो, त्यसलाई चाहिँ नर्मल लिन्छ। कसैलाई चाहिँ धेरै दुख्ने हुन्छन्, कसैलाई थोरै दुख्ने हुन्छन्, कसैले अब सहने पनि हुन्छन्, तर अलिअलि पेट दुख्ने चाहिँ सामान्य नै हो। धेरै पेट दुखेमा चाहिँ अब किन दुख्यो त भने कहिलेकाहीँ जाँच गराउनु पर्ने हुन्छ, तर प्रायः गरेर अलमोस्ट 90% भन्दा बढीमा चाहिँ सामान्य नै हुन्छ। र सामान्य पेट
यसलाई कम गर्न सकिन्छ कि सकिँदैन यो दुखाइलाई?
दुखाइलाई अब महिनावारी भएको बेलामा दुखाइ भएको बेलामा चाहिँ दुखाइ कम गर्ने औषधि खाएर चाहिँ दुखाइ कम गर्न सकिन्छ।
त्यो बाहेक अरू कुनै उपायहरू अथवा त्यसलाई रोक्नको लागि कुनै उपायहरू हुन्छ कि हुँदैन?
उहाँहरूले चाहिँ अब एक्चुअली निर्मूल त हुँदैन, तर उहाँले एकचोटि कन्सिभ भन्छ बिहे भएपछि बच्चा पेटमा बसेपछि चाहिँ धेरैको चाहिँ निर्मूल भएको पाइएछ।
ए, त्यसपछि समाधान हुन्छ त्यो।
हुन्छ।
ए, जस्तो यो महिनावारी हुने जुन प्रक्रिया छ, यो विशेष गरी सामान्य प्रक्रिया हो। यो अध्ययनले अथवा विशेष गरी समाजमा के भन्ने प्रचलन छ भने अलिकति जाने बुझेका पढे लेखेका व्यक्तिहरूले नै पहिलाका किशोरीहरूमा जस्तो 13 वर्ष उमेरदेखि पछि अथवा 15 वर्षपछि मात्रै रजस्वला हुन्थ्यो अथवा महिनावारी हुन्थ्यो, तर आजभोलि चाहिँ 9 वर्षकै बालिकाहरूबाट चाहिँ यो रजस्वला हुन सुरु गर्यो भनेर त्यो भन्ने, त्यसरी गफगाफ गर्ने, त्यसरी बुझ्ने प्रचलन छ। त्यो साँच्चै हो अथवा त्यो भ्रम हो?
अब यसलाई हेर्दाखेरि अब हिमालतिर बस्ने जुन चिसो ठाउँमा बस्नुहुन्छ उहाँहरूको चाहिँ अलि महिनावारी अलि टाइम लिएर हुन्छ, जस्तो 13 वर्ष 12 वर्षपछि नै हुन्छन्। तर प्रायः गर्मी ठाउँमा बस्नेहरूलाई चाहिँ अलिक चाँडै हुन्छ। यो क्लाइमेटिक कन्डिसनले फरक पर्छ, अलिक खानपानले पनि फरक पर्छ, होइन। तर यो जुन भन्नुहुन्छ नि चाँडै भयो ढिलो भयो, यो चाहिँ क्लाइमेटिक कन्डिसनको असर हो। उहाँ चाहिँ पहिला धेरै ढिलो हुन्थ्यो र अहिले चाँडो भए चाहिँ यो बुझाइ चाहिँ अलिक गलतै हो जस्तो लाग्यो मलाई।
यसले बालिकाहरूको अथवा किशोरीहरूको शरीरलाई मजबुत बनाउनको लागि अथवा म्याच्योर बनाउनको लागि केही फरक पार्छ यसले?
त्यस्तो खासै केही फरक पर्यो, यो फिजियोलोजिकल प्रोसेस हो। यो आएन भने किन आएन भने क्वेसन मार्क हुन्छ। धेरै चाँडो आयो, जस्तो 8 वर्षभन्दा पहिले आएको या 15 वर्षभन्दा पछि आयो भनेपछि यसको के कारणले भयो त, त्यो कारण चाहिँ खोज्नुपर्ने हुन्छ।
त्यस्तो पनि त हुन्छ होला नि, होइन?
हजुर हुन्छ। जस्तो चाँडै आयो भने प्रिकोसस प्युबर्टी भनिन्छन्, किन चाँडो आयो त, के हर्मोनले गर्दा भयो त, के ग्रन्थीमा खराबी भयो त, कुन उसमा खराबी भयो त, हेर्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ। ढिलो भयो भने किन ढिलो भयो त।
भने चाहिँ कारण खोज्नु अवश्य खोज्नुपर्ने हुन्छ।
ए, जस्तो यो रक्तस्राव हुने, बढी हुने, अनि त्यसपछि यो रक्तस्राव अत्यन्तै कम पनि हुने त्यस्तो हुन्छ, त्यो पनि के कारणले हुन्छ यस्तो?
रक्तस्राव कसै कसैलाई चाहिँ अब सबभन्दा ठुलो कुरा त यो महिलाहरूलाई चाहिँ ज्ञानै हुँदैन नर्मल कति हो भनेर।
हो।
नर्मल कति हो, अब जस्तो 30 देखि 80 ml सम्म नर्मल हुन्छ, तर महिलाहरूले कति प्याड फेर्छन्, त्यो प्याड कतिवटा भिजेको हुन्छन्। अब हाम्रोतिर अब प्रायःतिर पहाडमा चाहिँ टालो लगाउने चलन छन्, कति भिजेको छ, के भिजेको छ, र महिनावारी सम्बन्धी कसैसँग गफगाफ गर्न नै उहाँहरूले एकदम लाज मान्नुहुन्छ। त्यो कुराले नै एकदमै फरक पारिरहेको हुन्छ। त्यसैले चाहिँ खुलेर कुरा गर्दाखेरि 6-7 दिनसम्म रगत बग्नु, दिनमा 3-4वटा प्याड फेर्नु र त्यो प्याड चाहिँ पूर्णता होइन कि आंशिक रूपमा भिज्नु चाहिँ नर्मलै हो। अलिअलि पेट दुखाइ हुनु, महिनावारी भएको बेलामा पेट दुखाइ हुनु त्यो चाहिँ पनि नर्मलै हो। त्योभन्दा बढी मोर देन 80 ml, जस्तो 80 ml भन्दा बढी भयो रगत बग्यो र त्यो यति रगत बग्यो कि उहाँको शरीरमा असर कमजोर तुल्यायो भने त्यसको चाहिँ के कज हो त, कारण के हो त, पत्ता लगाउनु पर्ने हुन्छ। कहिले महिना पाठेघरमा चाहिँ मासु पलाएको हुनसक्छ, कहिले चाहिँ थाइरोइड हर्मोनको गडबडीले गर्दा पनि हुनसक्छ। त्यस्ता चाहिँ कारणहरू पत्ता लगाउनु पर्ने हुन्छ।
यसले गर्दाखेरि रक्त अल्पता हुने जस्तो समस्या देखिन्छ होइन?
देखिन्छ। एक त हाम्रो देशमा यसै पनि कृषि प्रधान देश हो, मान्छेहरू चाहिँ खाली खुट्टा हिँड्छन् खेतमा काम गर्न, अनि त्यसैले चाहिँ उहाँहरूले चाहिँ वर्मको शिकार हुन्छन्, किराको शिकार हुन्छन्, अनि किराको औषधि पनि खानुहुन्न टाइम टाइममा होइन, त्यसले गर्दा रक्तअल्पा हुन्छ।
ए ओके।
अझ रक्तस्राव भएको बेलामा धेरै रक्तस्राव भयो भने अझ रक्तअल्पा गराउँछ। अझ हाम्रो डायट्री डिफिसियन्सी भन्छौँ जसलाई, खाना पूर्णतया अब ब्यालेन्स डाइट हुँदैन, खानामा जुन कुरा हामीलाई चाहिन्छ माइक्रोन्युट्रियन्ट्स त्योहरू पुग्दैन, त्यसले गर्दा नि रक्तअल्पा गराइरहेको हुन्छ। त्यसैले चाहिँ यसमा चाहिँ कसरी जाने त, महिलाहरूलाई चाहिँ जबसम्म यसको लागि एजुकेसन प्रोपर शिक्षा दिएन भने अलिक गाह्रो हुनसक्छ।
ए, जस्तो त्यो किशोरीहरूमा अथवा बालिकाहरूमा अथवा महिलाहरूमै कुरा गरौँ, यो रक्त अल्पता हुन थाल्यो, त्यसको समस्या देखिन सुरु भयो भने कस्ता प्रकारको खानेकुराहरूको व्यवस्था गर्न सकिन्छ, कस्तो प्रकारका खानेकुराहरू खाँदा राम्रो हुन्छ?
जस्तो सागपात भयो, चुकन्दर भन्ने हामीलाई एकदम इजिली पाउने वस्तु, उसमा एकदम आइरन हुन्छन्।
ए
त्यसपछि हाम्रो कोदा हुन्छन्, आइरन एकदमै धेरै हुन्छ त्यसमा। यस्ता खानेकुरा आइरन रिच, जस्तो आइरन प्रशस्त मात्रामा पाउने जुन सागसब्जी फलफुलहरू हुन्छ तिनीहरू खायो भने रक्तअल्पा चाहिँ कम गर्न सकिन्छ।
अहिले स्कुलहरूले पनि आइरन चक्कीहरूको व्यवस्था गरेको छ, त्यो कतिको फाइदाजनक हुन्छ?
एकदमै इफेक्टिभ हो। एटलिस्ट सालमा एक महिना भए पनि किशोरीलाई, जुन किशोरीको महिनावारी सुरुवात भएछ, एटलिस्ट उहाँहरूलाई सालमा एक महिना आइरन ट्याब्लेट खुवायो भने रक्त अल्पबाट चाहिँ निर्मूल गर्न सकिन्छ।
त्यो त अब यो महिनावारी विशेष गरी किशोरीहरूको म्याच्योर भएको छ कि छैन भन्ने कुराहरूको एउटा मापनको विषय पनि हो। यो एउटा प्राकृतिक र सामान्य कुराहरू पनि त त्यो त भइ नै हाल्यो। अब विशेष गरी एउटा युवती सामान्यतया कति वर्षदेखि कति वर्ष उमेरसम्म चाहिँ बच्चा उत्पादन गर्ने अथवा सन्तान जन्माउन सक्ने क्षमताको रहन्छ र उसको विवाह त हामीले विशेष गरी 20 वर्ष पारिने भनेर कुरा गरिराखेका छौँ, त्यो यो विषयमा कुरा गरौँ न।
अब यस्तो छ, महिनावारी हुने बित्तिकै हाम्रो पहाडतिर गाउँतिर तराईमा पनि त्यही चलन छन्, चाइल्ड म्यारेज गरिदिन्छन्।
हो हो
बच्चामा छोरी जन्मिने बित्तिकै उसलाई चाहिँ एकदम यो के भयो के भयो किन छोरी पाएँ भन्ने जस्तो फिल हुन्छन्। अझ सेक्स डिटर्मिनेसन त छोरी नै फाल्छन्, छोरा छ कि छोरी छ पेटमै थाहा पायो र फाल्यो। सो छोरीलाई त अझै हेल्नाइ गरिन्छन् र हाम्रो संस्कृतिले पनि त्यसलाई चाहिँ अलि टाढै राखेछन्, छोरी हुने बित्तिकै र यसलाई जति चाँडो सक्यो बिहे गरेर हटाम भनेर।
हो, त्यो चाहिँ गलत कुरा हो।
त्यो एकदमै गलत कुरा हो होइन। महिनावारी हुने बित्तिकै ऊ चाहिँ बच्चा बसाउन एकदम परिपक्व भए पनि बुझ्न सकेन, उसलाई मेन्टली प्रिपेयर हुनु पऱ्यो, फिजिकली प्रिपेयर हुनु पऱ्यो होइन, मानसिक प्रिपेयर भन्छौँ जसलाई होइन। एटलिस्ट 20 वर्ष पारी त्यो एउटा गभर्मेन्टले चाहिँ एउटा रिसर्च प्रोटोकल हालेर नि 20 वर्ष पारी, 20 वर्ष पुगेपछि एटलिस्ट सर्टेन हदसम्म मान्छेले केही हदसम्म महिला चाहिँ परिपक्व हुन्छन् होइन, म सन्तान जन्माउन सक्छु, म डिसिजन लिन सक्छु भन्ने राइट हुन्छन्। त्यसैले चाहिँ 20 वर्ष पारी जन्माउँदा एकदम बेटर हो होइन।
त्यो सरकारले एउटा अध्ययन गरेर एउटा प्रोटोकल चाहिँ तयार पारेको छ। विशेष गरी तपाईँहरू चिकित्सकीय आँखाले हेर्दाखेरि चाहिँ एउटा युवतीले कति उमेरदेखि कति उमेरसम्म बच्चा जन्माउँदा चाहिँ उसको स्वास्थ्य र बच्चाको स्वास्थ्य र सामाजिक दृष्टिकोणबाट पनि त्यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
सकेसम्म 20 वर्षदेखि लिएर 31 32 इयर्सको बिचमा चाहिँ बेटर पिरियड भन्छन्। 35 इयर्सभन्दा बढी गयो भने बच्चामा चाहिँ डाउन सिन्ड्रोम भन्ने एउटा हुन्छ, त्यो चाहिँ हुने चान्स अलि धेरै हुन्छन्। त्यसैले चाहिँ धेरै उता पनि जानु भएन, धेरै अगाडि पनि गर्नु भएन। धेरै अगाडि भने चाहिँ आमामै असर पर्छ होइन, आमामै धेरै उक्त रक्तचाप बढेर मिर्गी आउने, झट्का आउने, पेटमा बच्चा खेर जाने, रक्तस्राव धेरै हुने समस्या आउन सक्छ। त्यसैले चाहिँ 20 वर्षपछि र 30-31 वर्षको बिचमा चाहिँ एकदम बेटर पिरियड जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ यो नेपाल मेडिकल कलेजमा काम गर्न थालेको र यहाँ बसेर उपचारमा काम गर्न थालेको लामो वर्ष भयो, 4-5 वर्षकै पिरियडमा तपाईँ काम गरिरहनु भएको छ। पश्चिम नेपालका महिलाहरू अथवा युवतीहरूको स्वास्थ्य अवस्था कस्तो छ? उनीहरूको बच्चा जन्माउने अवस्थाको, उनीहरूको टाइमिङ पिरियडको अवस्था कस्तो छ अहिले?
पश्चिम नेपालमा सबभन्दा ठुलो चाहिँ अशिक्षाको एकदमै कमी छ। चाइल्ड म्यारेज पनि उति नै ऊ छ, जहाँ पनि अब 20 वर्ष नपुग्दै 12 वर्ष 13 वर्षमा बिहे हुन्छन्। अर्को छाउपदी प्रथा जुन छ, रक्षा भएको बेलामा बाहिर राख्ने, यो चाहिँ एकदमै हाम्रो कल्चरलको एगेन्स्टमा नै हो। र अर्ली म्यारेज जस्तो चाँडै बिहे हो भने चाँडै नै बच्चा पाउँछन् होइन, जसले गर्दा उहाँको शरीर बच्चा आमाको शरीर नै परिपक्व भइसकेको हुँदैनन्, जसले उहाँमा विभिन्न किसिमको लक्षणहरू देखिन्छन्। अब 20 हप्ता नाग्ने बित्तिकै रगतको प्रेसर चाप चाहिँ बढ्न थाल्छ होइन, जसले गर्दा चाहिँ प्रत्यक्ष आमालाई अप्रत्यक्ष बच्चालाई दुवैलाई असर पुगाउँछ।
ए
र 40 हप्तामा प्राय गरी चाहिँ बच्चा चाहिँ जन्माउने हुन्छ, तर 40 हप्ता नपुग्दै आमालाई चाहिँ पटक पटक चाहिँ प्रेसर बढेर छारे रोग देखिन्छ, जसलाई चाहिँ उपचार बच्चालाई निकालेर अपरेसनद्वारा निकाल्नुपर्ने अवस्था आउँछन्, जसले गर्दा चाहिँ बच्चाको टाइम पनि पुगेको हुँदैनन् र आमाको अवस्था पनि राम्रो हुँदैनन्। त्यसैले गर्दा र बच्चा र आमामा चाहिँ दुवैमा असर परेको देखिएको छ अहिलेसम्म। अहिले सबभन्दा बढी चाहिँ यो थारू समुदायमा चाहिँ खानाको अपुग र प्लस चाँडो बिहे, यसले गर्दा चाहिँ आमामा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर पुगिरहेको देखिएको छ।
ए अहिले असुरक्षित गर्भपतनको अवस्था कस्तो छ?
अब हाम्रो गभर्मेन्टको अनुसार उहाँहरूले चाहिँ सुरक्षित गर्भपतन चाहिँ ठाउँ ठाउँमा चाहिँ अस्पताल या हस्पिटल छन्, त्यहाँ गएर लिनुपर्छ भन्नुभएको छ। तर एउटा विकृति यो मेडिकल फिल्डमा के छ भने जति पनि हाम्रो मेडिकल साथीहरू छन् बाहिर, अब गाउँमा, सहरमा, रोड साइड जहाँ अस्पतालको नजिक, र महिलाहरूले पनि अब मेरो यो बच्चा पेटमा भयो यसलाई फाल्नु पर्यो, गएर औषधि दिनुहोस् भनेपछि उहाँहरूले चाहिँ सजिलै दिनुहुन्छ।
सजिलै दिनुहुन्छ,
उहाँहरूले कुनै पनि इन्भेस्टिगेसन गराउनुहुन्न, इभेन एउटा भिडियो एक्सरे पनि गराउनुहुन्न,
तर त्यो कानुनी सम्मत रूपमा चाहिँ त्यो दिन मिल्दैन होइन त्यस्ता औषधिहरू?
मिल्दैन। त्यसरी त बिना चिकित्सकको परामर्श बिना दिन मिल्दैन। अब पेटमा बच्चा छ कि पाठेघरको छेउको नलीमा बच्चा छ थाहा हुँदैन, त्यहाँबाट बच्चाको खसाल्ने औषधि खाइयो, खाएपछि यदि पाठेघरभित्र बच्चा छ भने त खसेर गयो ठिक छ, तर नलीमा बच्चा बसेको छ त नली फुट्छन्, रगत बग्छन्, महिला फेरि कोही महिला टाइममै अस्पताल पुग्यो भने बाँच्नुहुन्छ, नत्र ढिलो पुग्नु भयो भने ज्यान गएको अवस्था पनि देखिन्छ।
ए जस्तो के पनि सुनिन्छ भने अविवाहित युवतीहरूले विवाहभन्दा अगाडि नै उसले क्युरेट गर्यो भने त्यसको श्रृङ्खला अझ लामो भयो भने पछि बिहे भइसकेपछि पछि बच्चा जन्माउनको लागि चाहिँ गाह्रो हुन्छ, बच्चा बस्दैन भन्ने त्यस्तो कुरा हुन्छ। त्यस्तो साँच्चै हो अथवा के हो?
अब यस्तो छ, अविवाहित महिलाहरूको एक त बच्चा बस्ने उहाँहरूले एकदम डर लाग्नुहुन्छ, एकदम डराउनुहुन्छ, समयमा चाहिँ चिकित्सकको परामर्श लिन खोज्दैन। उहाँहरूले सकेसम्म गाउँमा या छेउछाउमा कसले थाहा नपाओस् भनेर त्यहाँ गएर क्युरेट गर्नुहुन्छ। क्युरेट गर्दाखेरि धेरैचोटि क्युरेट गर्दाखेरि के हुन्छ भने पाठेघरको जुन भित्रको जुन मास हुन्छ नि, उहाँहरूले चाहिँ अब जसले ट्रेनिङ लिनुभएको छ, नेपाल गभर्मेन्ट सरकार, नेपाल सरकारले जुन प्रोपर ट्रेनिङ दिनुहुन्छ नि, यहाँ नि क्रिएट उहाँले नि क्रिएट गर्न सक्नुहुन्छ भने ट्रेनिङ हुन्छ 10 मिनट 10 दिनको। त्यो ट्रेनिङ लिएको चिकित्सक हुनुहुन्छ ठिकै छ होइन, तर जसले क्रिएट गर्ने ट्रेनिङ नै लिएको हुँदैन, उहाँले क्रिएट गर्दाखेरि कहिलेकाहीँ गाह्रो के हुन्छ भने उहाँले क्रिएट त्यति राम्रो गरिदिनुहुन्न, जसले गर्दा पाठेघरको भित्री परत जुन हुन्छ त्यसमा चाहिँ कोतार्ने हुन्छन् र दुवैमा चाहिँ तपाईँको नराम्रो असर पर्छ र जसले गर्दा भित्रको बाट जुडिन्छन् अनि बच्चा बस्ने ठाउँ नै हुँदैनन्।
ए
त्यसलाई चाहिँ एउटा सिन्ड्रम्स भन्छन्, त्यो सिन्ड्रम्सले गर्दा चाहिँ बच्चा बस्ने नहुन सक्छ।
यसले जस्तो असुरक्षित गर्भपतनले महिलाको स्वास्थ्यमा कालान्तरसम्म चाहिँ कस्तो कस्तो प्रकारको समस्या उत्पन्न गर्छ, असर गर्छ?
अब पटक पटक क्युरेट गऱ्यो भने अब एक त पाठेघर कमजोर पारिन्छ, पछि अब बच्चा बस्यो, बच्चा बसिसकेपछि एउटा टाइमिङ हुन्छ, जस्तो 40 हप्ता भयो, जति बेला व्यथा लाग्छन्, व्यथा लाग्ने बेला पाठेघर खुम्चिने र उसने हुन्छ, व्यथा लाग्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया भएको बेलामा यदि भित्री परत यदि क्युरेट मल्टिपल धेरैचोटि गराएको छ भने उहाँको चाहिँ पाठेघरको 3टा परत हुन्छ, त्यो परत कमजोर हुन्छ र पाठेघर फुट्ने हुन्छन्। जस्तो यहाँ धेरै केस पनि आइसकेका छन् र त्यस्तो बेलामा चाहिँ आमाको ज्यान समेत पनि जान सक्छ।
ए, अलि त्यो हाम्रो तपाईँले कुरा पनि गर्नुभयो जस्तो क्युरेट गर्दाखेरि देखिएका समस्याहरूको विषयमा को केही अनुभवहरू सुनाउनुहोस् न हामीलाई।
छ नि। अब यहीँ बाँसघारीको एउटा हाम्रो केस हुनुहुन्थ्यो, उहाँले चाहिँ 3 चोटि क्युरेट गराउनु भएको थियो। त्यो कुरा चाहिँ हामीले भन्नु भएन।
ए।
अनि आउनुभयो, आएपछि अब हामीले ठिकै छ, पहिलो बच्चा हो, पहिलो बच्चा हो भने डेट नाघिसकेको थियो, उहाँको 10 दिन जति डेट नाघिसकेको थियो। बच्चा पाउनु 40 हप्ता हो, त्यसमा भने 10 दिन अझै थपिसकेको थियो। अनि बच्चा खेल्ने घरमा पानी ठिकै ठिकै थियो, अनि हुनुपर्ने 8 हो, 7.9 जति थियो, ठिकै छ भनेको हामीले भने यसलाई चाहिँ अब व्यथा लगाएर हामीलाई बच्चा निकाल्नुपर्ने भयो भनेर भन्यौँ। उहाँहरूले पनि एग्री हुनुभयो, सबै ठिकै थियो। हामीले व्यथा लगाउने औषधि हाल्यौँ। औषधि हालेपछि के भयो भने एक डोज औषधि हाल्यौँ, उसको चाहिँ हामी 4 घन्टापछि बल्ल अर्को डोज हाल्छौँ। त्यो बिचमा हेर्छौँ कतिको उहाँ चाहिँ त्यो औषधिले काम गरेको छ। त्यस्तो बेलामा त्यो बिचमा 1 घन्टा 1.5 घन्टा नबित्दै उहाँको चाहिँ एकदम पेट दुखाइ भयो, सही नसक्ने भयो।
ए।
अनि हाम्रो सिनियर पनि त्यही हुनुहुन्थ्यो। अनि यसो हेर्दाखेरि त पाठेघरको त फुटे जस्तो लाग्यो। अनि त्यो चाहिँ हामी सिधै अपरेसन थिएटरमा लग्यौँ, काउन्सिलिङ गऱ्यौँ।
ए।
हेर्दाखेरि त पाठेघर समेत चिरा परेछ माथिसम्म।
ए।
त्यसपछि ओटी गरेर हामी चाहिँ पाठेघर काटेर फाल्नुपर्ने भयो। अनि आएर कुरा गऱ्यौँ। अब तुरुन्तै फुटेको हुनाले, हाम्रो अगाडि नै फुटेको हुनाले बच्चा त बाँच्यो, तर उहाँसँग पछि कुरा गऱ्यौँ उहाँको मान्छेसँग, अनि उहाँले भन्नुभयो हामी 3 चोटि क्युरेट चाहिँ गराएका थियौँ।
ए, क्युरेटबाट त्यस्तो समस्या पनि उत्पन्न हुन्छ है?
त्यस्तो समस्या हुन्छ।
ए, जस्तो यो त्यो क्युरेट गर्दै गर्दा अथवा महिनावारीहरूमा गडबडी हुँदा सेतो पानी बग्ने, गनाउने पानी बग्ने अथवा यौनाङ्गहरू चाहिँ सङ्क्रमण हुने त्यस्तो सम्भावना के कति कारणले हुन्छ, त्यसले हुन्छ अथवा अन्य केही कारणहरूले पनि यो समस्याहरू बढी देखिन्छ?
अब मेन चाहिँ यो जुन हजुरले भन्नुभयो नि, यो यौनाङ्गहरू थियो त मान्छेहरू चाहिँ नुहाउँदै ननुहाउने, कपडा नचेन्ज गर्ने, अन्डरगार्मेन्ट चेन्जै नगर्ने। अझ हाम्रो नेपाली समाज पूर्वदेखि पश्चिमसम्मको एउटा मैले कमन कुरा के हेऱ्यो भने अन्डरगार्मेन्ट महिलाहरूले चाहिँ नुहाउनुहुन्छ र प्रत्यक्ष घाममा सुकाउनुहुन्न।
ए।
अन्डरगार्मेन्ट राखेर त्यो माथि चाहिँ अर्को लुगाले छोपिदिनुहुन्छ। त्यसैले प्रत्यक्ष घाममा नसुकेको हुनाले त्यसमा कीटाणु र सफा चाहिँ हुँदैन र अझ कतिपय सुक्दै पनि सुक्दैन राम्ररी। अनि त्यस्ता लुगा लगायो भने त्यहाँबाट सर्छन्, त्यसले गर्दा चाहिँ इन्फेक्सन एकदम पाठेघरको इन्फेक्सन हुन्छन्। त्यसले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ अब बाँझोपन ल्याउने समस्या हुन सक्छन्, यौनाङ्ग चिलाउने भयो, गनाउने पानी बग्दै गयो, समयमा ट्रिटमेन्ट गराएन, समयमा उहाँको उपचार भएन भने पछि गएर बाँझोपनमा समेत हुने, किनभने पाठेघरको दुईवटा नली हुन्छ, नलीमा असर पर्न जान्छन्, जसले गर्दा चाहिँ बाँझोपनमा समस्या चाहिँ आउन सक्छ। तल्लो पेट दुखिराख्ने, पिसाबमा समस्या आइराख्ने।
ए, जस्तो तपाईँले त्यो अन्डरवेयरको पनि कुरा गर्नुभयो, त्यो विशेष गरी धेरै युवतीहरू अथवा धेरै महिलाहरूलाई चाहिँ कस्तो प्रकारको अन्डरवेयर युज गर्ने भन्ने विषयमा पनि थाहा छैन होला, थाहा हुँदैन होला, होइन?
हजुर, अब एक त महिलाहरूले अन्डरगार्मेन्ट युज गर्ने कि नगर्ने, कतिले त गर्दैन नै हुनु न।
के?
अहिले पुरानो महिलाहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने टालो युज गर्नुहुन्छ महिनावारी भएको बेलामा, नभएको बेलामा चाहिँ उहाँहरूले केही पनि युज गर्नुहुन्न। तर अब बल्ल तल्ल चाहिँ अलमोस्ट युज गर्नुहुन्छ। सकेसम्म नाइलनको युज नगर्ने, कटनको युज गर्ने, सकेसम्म दिनमा 2 चोटि फेर्ने, अनि सुकेको हुनु पर्यो, ड्राई हुनु पर्यो। महिनावारी भएको बेलामा प्याड युज गर्ने, सेनिटरी प्याड प्रोपर, अहिले गभर्मेन्टले नि फ्री नै दिइराख्नुपर्छ। सकेसम्म त अब हामीले भन्छौँ कि गभर्मेन्टले अरू औषधि नदेऊ तर प्याड चाहिँ महिलालाई फ्री देऊ, जुन चाहिँ युवा युवतीदेखि लिएर बुढेसकालसम्म जब रक्तस्राव हुने सबै महिलालाई फ्री दिनु भनेर हाम्रो एउटा धारणा छ, त्यो चाहिँ हुनु पर्यो। उसले चाहिँ एकदमै कति रोग निर्मूल हुन्छ होइन, त्यो चाहिँ हुनु पर्यो।
ओके, जस्तो तपाईँ अगाडि पनि कुरा गर्नुभएको थियो त्यो बाँझोपनको समस्या अहिले धेरै दम्पतिको समस्याको विषय बनिरहेको छ यो बाँझोपन, र पछिल्लो समयमा यो बाँझोपनको दर पनि बढेको छ भनेर त्यस्तो अध्ययनले पनि देखाउँछ। विशेष गरी बाँझोपन चाहिँ भनेको के हो अथवा यो चाहिँ के कारणले हुन्छ र नेपालमा चाहिँ अहिलेको हाम्रो जुन सिचुएसन छ यहाँ चाहिँ कस्तो अवस्था छ यसको?
बाँझोपन भनेको दुई प्रकारको हुन्छन्। एउटा चाहिँ बिहे गरेदेखि बच्चा नपाएको, एकचोटि पनि बच्चा नबसेको। अर्को चाहिँ बिहे भएको केही साल बच्चा बस्यो, एउटा बच्चा बस्यो, तर अर्को सन्तान अब 2-3 वर्षपछि जन्माउन त भनेपछि उहाँको चाहिँ डिले हुने, अब त्यसपछि जति गरे नि बच्चा नबस्ने त्यस्तो हुन्छ।
ए,
अब प्रत्येक पहिलोचोटि नै बच्चा किन बसेन भने त्यसमा चाहिँ प्रायः गरेर पहिला चाहिँ फिमेललाई, महिलालाई नै दोष देखाउँथ्यो र श्रीमानलाई चाहिँ अर्को श्रीमती ल्याउनुहुन्छ।
हो।
तर अहिले चाहिँ श्रीमानमा चाहिँ धेरै खराबी देखिएको छ। उहाँको वीर्यको जाँच गर्दाखेरि वीर्यमा चाहिँ खराबी देखेको धेरैको पाइएछ।
ए
वीर्यमा चाहिँ नर्मल रेन्ज चाहिँ नहुने, वीर्यमा चाहिँ जति हुनुपर्ने मोटिलिटी, जति क्वान्टिटी हुनुपर्ने, जस्तो हुनुपर्ने क्वालिटी क्वान्टिटेटिभली त्यस्तो पनि नहुने र सामान्य ट्रिटमेन्ट पछि उहाँले चाहिँ कन्सिभ गरेको चाहिँ पाइएको छ 80-90%। महिलाहरूमा चाहिँ प्रायः गरेर चाहिँ धेरै त होइन, तर एनाटोमिकल डिफेक्ट भन्छ जसलाई, जस्तो नर्मली हुनुपर्ने त्यस्तो चाहिँ नभएको चाहिँ पाइएछ। यो अब रक्तस्राव भएको छ, सबै कुरा ठिकै छ भन्नुहुन्छ, तर हामीले जाँच गर्दाखेरि पाठेघरको मुख र तलको जुन योनि हुन्छ नि उहाँको नर्मल चाहिँ नहुने होइन, त्यस्तो असामान्य पनि हुन्छन्।
ए
कसैलाई चाहिँ प्रोपर काउन्सिलिङ गरेरै भइरहन्छन्, मानसिक तनावले पनि बाझोपन हुन्छन्।
ए
अब यो जुन रेस छ 21st सेन्चुरीको रेसमा चाहिँ मानसिक तनाव चाहिँ एकदमै मेजर डिजिजको लागि जस्तो भइरहेछ आजकल।
यो मानसिक तनावबाट नेपालीहरू पनि ग्रसित छन्, समस्या छ?
एकदम ग्रसित छन् भन्न त भन्दैन, तर एकदमै ग्रसित छन्। अब श्रीमान विदेशमा हुन्छन्, श्रीमती यहाँ हुन्छन्, श्रीमान विदेश नगए घरमा खाना पुग्दैन, बाध्यता हो। अब त्यो डिस्टान्स त छ नि, मानसिक तनाव त छ नि। आमा बुवालाई छोडेर कसलाई जान मन छ, आफ्नो घर परिवार छोडेर विदेशमा जान कसलाई मन छ र, कसलाई रहर छ र, तनाव त छ नि।
ए जस्तो अब यो बाँझोपनको समस्या समाधानका लागि जुन हामीले जे जे उपचार पद्धतिहरूको विकास गरिराखेका छौँ अथवा अभ्यास गरिरहेका छौँ, त्यो चाहिँ कतिको उपयोगी बनिराखेका छन्?
अहिले चाहिँ पहिला चाहिँ श्रीमान चाहिँ मान्नुहुन्थेन, तर आजकल चाहिँ सधैँ आज पनि बिहान दम्पति चाहिँ आउनुहुन्छ, श्रीमान श्रीमती दुवैजना आउनुहुन्छ।
ए
कहिलेकाहीँ अलि श्रीमान चाहिँ जिद्दी भइदिनुहुन्छ कि मेरोमा केही खराब थिएन, मैले पहिला नै जाँच गराएको थिएँ, तर उहाँहरूलाई काउन्सिलिङ गर्दाखेरि होइन ठिकै छ, तपाईँले गराउनु भयो त एकचोटि गराउनुहोस् न त, हाम्रो आफ्नो तरिकाले हो। श्रीमतीले पनि सामान्य टेस्ट हेरेर चाहिँ उपचार गर्दाखेरि अलमोस्ट 90% चाहिँ ठिकै हुन्छन्। तर 1-2% लागि चाहिँ आइयुआई भन्ने एउटा विशेष खाले हुन्छन्, आइभिएफ भन्ने हुन्छन्, तिनीहरूमा चाहिँ जानुपर्ने हुन्छ। अदरवाइज 90देखि 98% त सिम्पल उपचारले चाहिँ ठिक भएको देखिन्छ।
ओके, जस्तो यो नेपालमा धेरै बच्चा जन्माउने जुन एउटा परिपाटी थियो हिजोका दिनहरूमा, अहिले त्यो अलिकति कम भएको छ होइन? तर धेरै सन्तान जन्माउने प्रक्रियाले गर्दाखेरि महिलाहरूको आङ खस्ने अथवा पाठेघर खस्ने जुन समस्या छ, त्यो समस्या अहिले पश्चिम नेपालमा झन् विकराल छ भनेर विभिन्न सञ्चार माध्यममा यो विषय देखिन्छ, त्यस्तो हो?
बच्चा मात्र जन्माएर आङ खस्दैनन्। सामान्यतः के हुन्छ नि, हाम्रो घरको सम्पूर्ण काम चाहिँ महिलाले गराउनुपर्छ।
महिलाले मात्रै गर्नु।
अब अस्ति मात्र एउटा सानो तपाईँलाई म भनिहालौँ, अब सोधिहाल्नुभयो, एउटा महिलाले म अपरेसन गराउन भन्नुभयो, जब कि हजुरको बच्चा तलबाट आउने छैन, तलबाट आउने जस्तो देखिएको पनि छैन, अझ तपाईँको बच्चाको धड्कन कम भइरहेछ, एकदम गर्नै पर्छ न त पेटभित्र बच्चा खेर जान्छ, 9 महिना पालेको बच्चा खेर जान्छ, हामीले कतिको चित्त दुख्छ होइन, त्यसैले चाहिँ अपरेसन गर्नुपर्छ। होइन अपरेसन नगरौँ, घरमा मेरो काम कसले गरिदिन्छ।
ओहो,
सो महिलाले चाहिँ बच्चा पाउनु र पाउने बित्तिकै घरमा गएर सबै काम गर्नु, जसलाई अर्ली रिज्युम एट वर्क भन्छौँ होइन, त्यसले गर्दा एकदम इफेक्टिभ पारिरहेछ क्या, त्यसले गर्दा नराम्रो असर पारिरहेछ। त्यसले गर्दा नि मेन चाहिँ मैले हेरेको चाहिँ आङ खस्ने समस्या, पहाडहरूमा उकालो ओह्रालो चढ्नुपर्छ, पानी ल्याउनु पर्यो, दाउरा गर्नु पर्यो, गाईबस्तु हेर्नु पर्यो, अनि पटुका बाँध्नुहुन्छ, अनि बच्चाले पछाडि बाँध्नुहुन्छ र काम गर्नुहुन्छ, त्यो चाहिँ एकदम र समस्या हो। अर्को कुरा उहाँहरूले चाहिँ प्रोपर डाइट पनि पाउनुहुन्न, खाना पाउनुहुन्न, समयमा खानु पाउनुहुन्न, अनि बच्चालाई दुध खुवाउनुपर्छ, त्यस्तो आमालाई चाहिँ एकदम पौष्टिक आहारको जरुरी हुन्छ। त्यस्तो कमीको कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ आङ खस्ने समस्या हुन्छ।
यो आङ खस्ने समस्याले गर्दाखेरि महिलाहरूमा अन्ततः पाठेघरको मुखको क्यान्सर, पाठेघरकै क्यान्सरसम्म पुर्याउँछ होइन?
आङ खसेर पाठेघरको क्यान्सर पुगाउने चाहिँ त होइन, तर पाठेघरको क्यान्सरको मुखको क्यान्सरको कारणहरू चाहिँ अलि फरक फरक नै हुन्छ।
कहाँ? ए
जस्तो धेरै चाँडै कम उमेरमा चाहिँ धेरैजनासँग सम्पर्क हुनु होइन, अब इन्फेक्टेड मान्छेसँग सम्पर्क हुनु, खास गरी यो पाठेघरको मुखको क्यान्सरका चाहिँ ह्युमन पेपिलोमा भाइरस 16 र 18 भन्ने हुन्छ, त्यसले गर्दा गराउँछन्, जुन चाहिँ मान्छेबाट महिलामा सर्ने हो प्राय गरेर, त्यस्तो गरेर चाहिँ हुने हो।
ए
अनि धेरै समयसम्म जस्तो थोरै कम समयमा ऊ चाहिँ सुरु गर्ने, सम्पर्क सुरु गर्ने र लामो समयसम्म भयो सम्पर्क धेरैजनासँग, त्यस्तोमा पनि धेरै हुन्छ।
यस्तो महिलाको कारणले मात्रै हुन्छ कि यो पुरुषको कारणले पनि भयो?
पुरुषले गर्दा नै हुन्छ, पुरुषबाट नै सर्न सक्नुहुन्छ। यो ह्युमन पेपिलोमा भाइरस हुन्छ, पुरुषबाट नै महिलामा सर्न सक्छ।
त्यो नेपालमा त्यो धेरै छ यस्तो विषय?
अब नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर त छ, यसमा कुनै डाउट छैन हैन। तर यो मान्छेबाट सरेको कि उहाँकोबाट सरेको, त्यसमा चाहिँ अब कुनै पनि मान्छेले मेरोमा ह्युमन पेपिलोमा भाइरस छ कि छैन टेस्टै गर्नु एकदम महँगो टेस्ट हो, सबै ठाउँमा एभाइलेबल पनि छैन, त्यसले गर्दा अलिक गाह्रो छ भन्ने यो विषयमा। तर तथ्यको अनुसारमा चाहिँ मान्छेबाट सर्छ।
पाठेघरको मुखको उपचार पद्धति गाह्रो छैन नेपालमा अहिले?
पाठेघरको मुखको क्यान्सरलाई चाहिँ सकेसम्म त हामी रोकथाम नै गर्न सक्छौँ। जस्तो 20-21 वर्षपछि महिलाको पाठेघरको मुखलाई चाहिँ स्क्रिनिङ टेस्ट भनिन्छ। हरेक 3-3 वर्षमा 5-5 वर्षको फरकमा जुन एउटा प्रोटोकल छ त्यो अनुसार गरियो भने पाठेघरको मुखको क्यान्सरै हुँदैन। चाँडै डिटेक्ट गर्यो भने चाँडै निर्मूल गर्न सकिन्छन्।
ए, जस्तो डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब अन्तिम चरणमा महिलाले आफ्नो प्रजनन स्वास्थ्यलाई राम्रो बनाउनको लागि, सुदृढ बनाउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त, 1 2 3 गरेर भन्दाखेरि चाहिँ?
सबभन्दा ठुलो कुरा महिलालाई आफ्नो पारिवारिक अङ्ग माग्नु पर्यो। छोरी हुँदै जन्मिदिएमा यो चाहिँ अरू घरको हो, त्यसलाई हेला नगरौँ। प्रोपर शिक्षा छोरा जस्तै नै उहाँलाई शिक्षा दिउँ। जब आफ्नो छोरी चाहिँ जब महिनावारी सुरुवात हुन्छ त्यति बेला आमाले उसलाई विशेष ध्यान दिनुपर्छ, किनभने हर्मोनल स्विङ हुनसक्छ, मुड स्विङ हुनसक्छ, उहाँलाई एकदम ध्यान दिनुपर्ने हुनसक्छ। प्रोपर शिक्षा त्यसको चाहियो। 20 वर्ष पारी नै बिहे गरेको उचित, या उहाँको बिहे गर्नलाई राइट डिसिजन हुनु पर्यो हैन। अनि सेनिटरी प्याडको युज गर्नु पर्यो महिनावारी भएको बेलामा, र डाइट खानेकुरा चाहिँ पोषणयुक्त हुनु पर्यो। आइरन चक्की जुन कुरा भन्नुभयो, आइरन चक्की चाहिँ एटलिस्ट रक्त जब सुरु हुन्छ, महिनावारी सुरु हुन्छ, त्यस्तो महिलालाई एटलिस्ट सालमा 1 महिना चाहिँ खाने आइरन चक्की र 6-6 महिनाको अन्तरालमा चाहिँ किरा मार्ने औषधि जसलाई अल्बेन्डाजोल सरकारले हामीले फ्रीमै दिनुहुन्छ, खानु पर्यो। प्रोपर सेनिटेसन, हाम्रो आफ्नो सुरक्षित हात धोएर खाने जुन चलन छ त्यो गर्नु पर्यो। खुट्टामा चप्पल लगाएर जुत्ता लगाएर बल्ल मात्र खेततिर जाऊँ, खेततिर नजाऊँ भनेको होइन, तर जुत्ता लगाएर जाऊँ, चप्पल लगाएर जाऊँ, ताकि किराबाट हामी बचौँ। सामान्य खानेकुरा खाँदाखेरि पखाल्ने, एकदम मजाले पखाल्ने, सागहरू मजाले पखालेर पकाउने, त्यस्तो गर्ने। हाइजिनको ख्याल गर्नु पर्यो, खानेकुरामा ध्यान दिनु पर्यो। र उहाँहरूलाई चाहिँ आफ्नै घरको एउटा मान्छेसँग जस्तै छोरीलाई पनि छोरा जस्तै ट्रिटमेन्ट गर्नु पर्यो, ट्रिट गर्नु पर्यो होइन। छोरालाई एकदम धेरै माया, छोरीलाई चाहिँ अलिक कम माया गर्नु भएन होइन। बच्चा बसिसकेपछि उहाँलाई चाहिँ बच्चा बसेको आमालाई अलिक धेरै केयर चाहिन्छ, धेरै काम नगराउने, भारी काम नगराउने। बच्चा बस्ने बित्तिकै डक्टरको परामर्श या बच्चा बसाउनुभन्दा पहिले परामर्श लिएको एकदमै उचित होइन, त्यसलाई प्रि कन्सेप्सनल काउन्सिलिङ चाहिँ भन्छन्। र त्यति बेला आमालाई बच्चा र उहाँको श्रीमानले दुवैलाई बच्चा भएपछि यस्तो यस्तो हुनसक्छ, यो हुनसक्छ भन्ने मेन्टली प्रिपेयर हुन्छ। त्यसले गर्दा चाहिँ पेटमा बच्चा राखिसकेपछि उहाँले के के गर्नुपर्छ धेरै कुरा थाहा हुन्छ। बच्चा बसिसकेपछि जुन आइरन र क्याल्सियम नियमित खानु पर्यो, फोलिक एसिड बच्चा बस्ने बित्तिकै खानुपर्छ, त्यो चाहिँ गर्नु पर्यो र नियमित रूपमा चिकित्सकको परामर्श लिनु पर्यो। बच्चा बस्नेदेखि लिएर बच्चा पाउने बेलासम्म शिक्षकको परामर्शमै हुनैपर्छ। बच्चा पाइसकेपछि तुरुन्त काम नगराम, उहाँहरूलाई चाहिँ सर्टेन टाइमसम्म 3 देखि 6 महिना कम्तीमा पनि घरमा चाहिँ रेस्ट गर्ने बानी अलि माहौल चाहिँ बनाउनु पर्यो।
हजुर डाक्टर साहब, आजको कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुरले मलाई यहाँसम्म बोलाउनु भएकोमा। Thank you.
हजुर, आज हामी कुराकानी गऱ्यौँ स्त्रीरोग विशेषज्ञ डाक्टर रामकुमार दाससँग। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी अर्को हप्ता फेरि अर्को कुनै विषय विज्ञसँग उपस्थित हुनेछौँ र छलफल गर्नेछौँ। आजको यो बसाइबाट भने बिदा चाहन्छौँ। नमस्कार।